डाक्टर पुर्ण शाहीलाई यहाँले देखिसक्नु भएको छ, साथमा दुईजना हुनुहुन्छ, उहाँहरू कपाल हुनुहुन्छ, 20-22 दिनदेखि यहाँ हुनुहुन्छ, स्वस्थ लाभ गरिरहनु भएको छ। तिनैजनालाई नमस्कार, स्वागत छ।
नमस्ते हजुर।
हजुरको शुभ नाम, कहाँबाट आउनुभयो, कसरी आउनुभयो?
मेरो नाम सुना कुमार खड्का, म रसुवा जिल्ला, अब अहिले हाल बस्नको लागि चाहिँ नेपाल टाढो छु।
हजुरहरू सँगै भइहाल्यो होइन, श्रीमान श्रीमती हुनुहुन्छ। अनि कसरी यहाँ आइपुग्नु भयो त?
अब यो समस्या चाहिँ मेरो चाहिँ परिवारको लागि थियो। उहाँको लागि चाहिँ मेरो छाती एकदम दुख्थ्यो। अब कपडा धुँदा निहुरिँदा ओर्दा सबै दुख्थ्यो। एक दुई किलोमिटर पनि हिँड्न सक्दैन। अनि हामीले चाहिँ यो कार्डियक हस्पिटल छ उसमा वसुन्धरा, उहाँ देखायो। अनि त्यसपछि फेरि अब टिचिङ देखायौँ। अनि टिचिङबाट फेरि उता गङ्गालाल गयौँ। गङ्गालालबाट अनि हामीलाई चाहिँ अब एन्जियोग्राफी ग्राम गरेर हेर्नुपर्छ भनेर भन्नुभयो। एन्जियोग्राम गरेर हेर्दाखेरि मुटुको भलको एक साइडको नसामा चाहिँ 95% चाहिँ जाम छ भन्नुभयो। अनि एकपट्टि 30% छ भन्नुभयो गङ्गालालमा। अनि त्यसपछि हामीले चाहिँ अब यो तुरुन्तै अब पाइप राख्नुपर्छ, नभए चाहिँ जतिखेर नै हार्ट एट्याक हुनसक्छ, टोइलेट जाँदाखेरि, हिँड्दाखेरि, बस्दाखेरि, सुत्दाखेरि जतिखेर नै हुनसक्छ भन्नु। अनि त्यसपछि अब उहाँको प्रेसर आयो। प्रेसर आयो, अब चाहिँ गङ्गालाल छिर्न साथ अब चाहिँ 180 प्रेसर पुग्यो। अनि त्यसपछि अब उहाँ डराएको कारणले गर्दाखेरि हामीलाई पनि अब गर्नलाई अलिकति कन्फ्युज भयो। अनि त्यसपछि हामीले फेरि अब ब्याक भएर आयौँ त्यहाँ। समय माग्यो, समय अब 3 महिनाको चाहिँ त्यहाँ डेट राखिदिनु भयो गङ्गालालबाट।
हजुर।
अनि त्यसपछि हामी अब पार भयो, त्रिशुली गयो रसुवा। अनि उहाँ अलिकति दुख्ने समस्या आयो। त्यसपछि अब त्यसै मुटुको पेसेन्टहरूले यो त अब एकदम चाहिँ अब जटिल हो, 95 भनेपछि त यो त तुरुन्तै गराइहाल्नुहोस्। मेरो पनि यस्तै समस्या थियो घरमा। अब टोइलेट गएर आउँदाखेरि अब चाहिँ खाटमा चाहिँ अब त्यतिकै सुत्दै सुत्दै हुनुभयो। तपाईँको लागि छिटै गरिहाल्नुहोस् भनेर मैले तुरुन्तै लिएर आएँ। अब मेरो घरमा अब छिमेक हुनुहुन्थ्यो एउटा मुटुरोगको इन्जिनियर साहबै हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, हो मूर्ति त्यहाँ देखाउनुहोस् डाक्टर अनिलसित, उहाँले के सल्लाह दिनुहुन्छ, उहाँ त्यो गर्नु पर्दैन कि अपरेसन भनेर उहाँले त्यो सल्लाह दिनुभयो। म त्यहाँ आएँ। त्यहाँ आएर फेरि अब त्यहाँ टिकट सिकट लिएँ, अनि त्यहाँबाट चेकअप गराएँ। गराएपछि त मलाई त अब उहाँले के भन्नुभयो भने यो त 95, यो 100% सोसरै हो, यो तुरन्त जबरजस्ती समातेर लगेर भनेर बेहोस बनाएर भने पनि गरिहाल्नुहोस् भनेर उहाँले फेरि पठाउनु भयो उहाँ।
हजुर।
अनि उहाँ पठाएपछि अब फेरि उहाँ त्यस्तै अब प्रेसर हाई भइहाल्ने। अनि म घरमा लिएर आएँ। अब त्यो दिन अब चाहिँ के गरौँ म भनेर म यस्तो टिभी हेरेर बसिरहेको थिएँ युट्युबहरूमा। अनि ठ्याक्क अब डाक्टर पुर्ण शाहीको चाहिँ युट्युब देख्न आयो भने त्यहाँ त्यो कहिल्यै हेर्ने थिएन मैले।
हजुर।
त्यसपछि अनि मैले अब त्यही सोचाइ परेँ, म अब कता लैजाउँ, अब गङ्गालाल लैजाउँ कि डाक्टर पुर्ण शाही कहाँ ल्याउँ, त्यो चाहिँ मलाई कन्फ्युज भइरह्यो। अनि त्यहाँबाट त्यो दिन म राति पनि सुतेन। अब भोलिपल्ट अब उता लानुपर्ने छ 8 बजे, अब यता ल्याउनलाई अब मेरो अब छोराहरू पनि अब चाहिँ अलिकति पढ लेखेकै हुनुहुन्छ, अब मास्टर डिग्री गरिसक्नु भएको छ। अब उहाँहरूले पनि पत्याउनु भएन।
के हो के हो होइन?
हजुर। अनि अहिले मैले चाहिँ अब उहाँहरू अफिस गएपछि अनि दिउँसोमा सोमबार चाहिँ अब मैले यहाँ लिएर आएँ, डाक्टर साहबहरूलाई सल्लाह गर्नलाई लिएर आएँ, सल्लाह दिनुभयो अब यस्तो यस्तो हो भनेर। अनि भोलिपल्ट अब चाहिँ मङ्गलबार दिन 9 गते मैले चाहिँ गङ्गालाल जानुपर्ने ठाउँ अनि डाक्टर पुर्ण शाही कहाँ ल्याएर अनि यहीँ चाहिँ अहिलेसम्म आज 22 दिन भयो। पहिला अब एकदम दुख्थ्यो। अब त्यहाँ अब सुगरको 1000 एमजीको, अब प्रेसरको, कोलेस्ट्रोलको, रगत पातलो बनाउने सबै औषधिहरू त्यही दिनबाट बन्द। अब हामी त त्यही दिन त अब त्यो बेला त अब घरमा त समय हेरेर खान्थ्यौँ त्यो औषधि।
हजुर हजुर।
अब यति समयमा दिनुपर्छ भनेर त त्यहीँ लेखिएको छ सब। अब यहाँ आएपछि अब 22 दिन भयो औषधि खाएको छैन, दुखेको छैन, केही समस्या आएको छैन।
तपाईँको अनुभव भनिदिनु त, यहाँ आइसकेपछि औषधि छोडेपछि कस्तो भयो? तपाईँको श्रीमानले लगभग धेरै कुराहरू भन्नुभयो होइन। अब हस्पिटलमा जाँदाखेरि हस्पिटल यहाँ ल्याउँदा कस्तो लाग्यो यहाँलाई?
राम्रै लाग्यो।
राम्रै लाग्यो है। अनि दबाई छोडेपछि
खै केही भएको छैन अहिलेसम्म।
केही गाह्रो साह्रो के भन्छ, जस निको भएको महसुस भएको छ पहिलेको भन्दा? दबाई छोडेपछि गाह्रो हुन्छ भन्छ नि त हामीलाई डाक्टरले त, त्यसरी काउन्सिलिङ गरिरहेको छन्।
छैन त्यस्तो केही पनि, त्यो अप्ठ्यारो केही भएको छैन।
औषधि छोडेर केही भएको छैन होइन? डाक्टर साहब के भन्नुहुन्छ?
अब त्यहाँ औषधि छोड्ने मात्र कुरो छैन, यो औषधि त अब एक दिन पनि छोड्न पाइएन होइन, त्यस्तो खतरनाक औषधिहरू उहाँले सेवन गरिराखेको थियो। अब त्यो उहाँले कल्पना पनि गर्ने कुरो भएन औषधि छुट्छ भन्ने कुराहरू।
किनभने जहाँ चाहिँ हामीले चेकअप गराउँछौँ, जहाँ अस्पताल डक्टर भनेर भन्छौँ हामी, अब त्यहाँ त ती कुराहरू त सम्भव छैन नि। अब अहिले चाहिँ अब डिफ्रेन्ट धारमा चाहिँ अर्को चाहिँ उपायमा चाहिँ उहाँहरू आएको हुनाले यो सम्भव भयो। अब त्यही सिस्टममा त जहाँ गए पनि भन्ने त्यही नै हो। अब उहाँको चाहिँ भल्भ बन्द भएको छ, तुरुन्त चाहिँ स्टन्ट हाल्नु पर्यो भनेर भनिसकेपछि त्यसमा पनि 95% चाहिँ अब त्यो ब्लक भइसकेको छ भन्ने भने त त्यो त 100% नै ब्लक हो नि त। तर यहाँ आइसकेपछि त जुन अब पहिलाका सेवन गरिरहेका दबाईहरू पनि अब बन्द भइहाल्यो गेटमा छिर्न साथ। अब त्यस पछाडि उहाँ अब हिँडडुल गर्न पनि असाध्यै गाह्रो थियो होइन। अब झन् उकालो चढ्ने त सम्भवै थिएन। अब अहिले त 20-22 दिन भइसक्यो, अहिले त त्यो सिँढीमा सामान्य मान्छे पनि चढ्न एक तलबाट माथि आउनै गाह्रो हुन्छ, त्यस्तो सिँढीहरूमा पनि उहाँ त 4-5 राउन्ड एकदम फटाफट चाहिँ गर्ने भइसक्यो। अब समतलमा हिँड्ने भने त 8-10 किलोमिटर हिँड्ने भने पनि सजिलैसँग हिँड्ने गरिराखेका छन्।
भनेपछि औषधिको कुरा छोडौँ, त्यस्तो भएको छ। के भन्नुहुन्छ अनि हजुर, अहिले आशा जागेको छ होला पक्कै पनि 20-22 दिनमा, कस्तो लाग्यो यो विधि यहाँलाई?
अब आशा त मलाई एकदम जागेको छ, एकदम म खुसी छु। अब यो कुरामा जस्तो भने धेरै जस्तो त अब खानपिन आफ्नो घर परिवारलाई पनि अब यो तेल मसला माछा मासुहरू एकदम कम, अनि अब एक्सर्साइज बढी र अनि त्यहाँबाट चाहिँ यो सल्लाह सुझावहरू यहाँ आएर यति ज्ञान पाउनुमा म एकदमै खुसी। म डाक्टर पूर्ण शाहलाई चाहिँ म 100% नै अब मैले चाहिँ उहाँलाई चाहिँ उ गर्छु, सहयोग गर्छु। उहाँको पक्षमा चाहिँ मैले चाहिँ अब काहीँ उहाँ त्यस्तो हुनुभयो भने उहाँ सँगसँगै म पनि गएर उहाँसँग उ गर्न सक्छु। म जुन ठाउँमा पनि म त्यति समर्थन गर्न सक्छु पूर्ण शाहलाई, डाक्टर पूर्ण शाहलाई। र मेरो चाहिँ अब चिन्जाने आफन्त मान्छेहरूलाई यस्तो यो उपचार चाहिँ यहाँ आएर गर्नु होला भनेर एकदम अनुरोध गर्छु।
के हस्पिटल जानु आवश्यक छैन हामीले?
हस्पिटल जानु त आवश्यकै छैन। आफ्नो चाहिँ अब खानपिन त्यो आफै हो डक्टर भन्ने कुरा मान्छे। डक्टरले पनि एउटा चाहिँ औषधि खानुलाई अब चाहिँ तपाईँलाई चाहिँ के भएको छ भनेर सोधेर दिने हो उहाँले पनि। अनि उहाँले जब त्यो औषधिले भएन फेरि अर्कोपल्ट आउनुहोस्, फलोमा आउनुहोस्, अनि त्यो औषधिले तपाईँलाई कस्तो भइरहेको छ, मलाई केही भएको छैन, मलाई त्यो पहिला जस्तो छ भनेपछि त फेरि अर्को रिभाइभ गरेर उहाँले दिनु त हो नि। डक्टर भनेपछि त आफै हो नि त, उहाँले पनि सोधेर दिने हो त हामीलाई के भएको छ भनेर। नभए त अब उहाँले त हेर्न साथ थाहा पाउनु पऱ्यो। अब यहाँ त हेर्न साथै थाहा भयो, सोधेर थाहा हुने होइन। यहाँ त हेर्न साथ त्यही अब चाहिँ खानपिनहरूबाट कन्ट्रोल गरेर योगाहरू गरेर अब एक्सर्साइजहरू गरेर गर्ने हो यहाँ त। यहाँ त डक्टरलाई अब के भएको छ भनेर यहाँ त सोधेर त्यो चेकअप गरेर दिने औषधि नै होइन यहाँ त। यहाँ त सबै सामान्य।
प्राकृतिक चिकित्सक विधिबाट जो आए पनि उहाँले चाहिँ त्यसरी उपचार गरिरहनु भएको छ। उहाँले के भयो भनेर औषधि लेखेर दिनुहुन्छ।
उहाँले त अब सोध्ने हो नि त हामीलाई त के भएको छ भने हो, अब त्यो अनुसारले हामीले भने अनुसारले औषधि लेखिदिने हो डक्टरले त।
भनेपछि त मान्छेहरू त भ्रममा पो रहेछौँ है। अब कतिले चाहिँ मुटु रोगको त दवाई नै छोड्नुहुन्न अरे भन्छन् नि।
यो त भ्रम होइन, एकदम मान्छेलाई भ्रममा पारिराखेको छ। यो औषधि भन्ने कुरा यहाँ घुसाइराखेको छ उसले, यहाँबाट चाहिँ हाम्रो चाहिँ औषधि यो डक्टरको औषधि खानुहुन्न है भनेर यो ननिक्लेसम्म त त्यो औषधि त्यो डक्टर हटाइ गइरहन्छ मान्छेहरू। यहाँबाट निस्किसकेपछि चाहिँ अन्त यो औषधि भनेर त पोइजन रहेछ, अब यो चाहिँ जानुहुन्न, यो खानुहुन्न भनेपछि मात्रै मान्छेहरू चाहिँ ब्याक भएर यहाँ आउँछ। नभए चाहिँ यहाँ त भनेको त सही सत्य धर्म गर्ने र अन्त यो चाहिँ यो पापिष्ट काम नगर्नेहरू मात्र आइपुग्छ, नभए अरू आइपुग्दैन।
अब तपाईँलाई त केही भएको छैन, तपाईँको श्रीमतीलाई भएको, तपाईँले पनि यहाँबाट धेरै कुरा सिक्नुभयो भनेपछि।
श्रीमतीलाई भएको भन्दा नि मलाई बढी ज्ञान हो कि
भयो, श्रीमतीलाई मुटु रोग लाग्यो भनेर औषधि खानुभयो, झन्डै अपरेसन गर्नुभयो होइन, तर तपाईँलाई बढी ज्ञान भयो। तपाईँ पनि यहाँ सँगै बसिरहनु भएको छ,
हजुर, अब सँगै बसिरहेको छु म आज 22 दिन हो, उहाँ सँगसँगै
तपाईँको पनि खानपान उहाँ ए तपाईँले पनि अब अरू रोग लाग्नबाट बच्नुभयो नि त होइन?
हजुर। अब सबै कुराको लागि मेरो घरमा अहिले 5 जना परिवार छ। अब चाहिँ सबैजना उहाँले गर्दाखेरि सबैजना बस्नुपर्छ। अब हामीले अब नास्ताहरू खाँदाखेरि हेर्नुहोस्, अब फलफुलहरू घरमा।
अनि छोराहरूले पत्याए त तपाईँका मास्टर डिग्री गरेका छोराहरूले?
अहिले यहाँ आएर राखेपछि त अब उहाँहरूले पनि त आउने जाने भेट्ने गरेपछि त उहाँहरूले पनि पत्याउनु भयो। अहिले अब खानुपिनु यस्तो खानु भएन, मासुहरू यस्तो बढी खानु भएन, तेलहरू चाहिँ खानु भएन भन्ने कुरा ज्ञान त उहाँहरूले पनि।
जस्तै हामीहरू जस्तै हजुरहरू जस्तै बिरामीलाई के भन्नुहोस्, कस्तो खालको सल्लाह सुझाव दिनुहुन्छ जस्तै मुटु रोगी भनेर वर्षौँदेखि दबाई खाइरहेको बिरामीहरूलाई?
मुटु रोग भनेर दबाई खाइरहेको बिरामीहरू चाहिँ कस्तो हुन्छ भने अब जसरी अब एउटा मुटु रोगमा चाहिँ दबाई हाम्रो चाहिँ अब खाइराखेको हुन्थ्यो उहाँले पनि। अब सुगरको चाहिँ अब 1000 एमजीको ले अब त्यसलाई अब किडनीलाई नै असर गर्छ, अब मुटुलाई गर्छ, त्यो तिन थरी एउटालाई त केही फाइदा गर्ला भनेर त्यहाँ छँदै छैन कि, त्यो एउटा औषधिले गर्दाखेरि त सबै कुरालाई अब हाम्रो त अब चाहिँ लिभर किडनी अब चाहिँ फोक्सो कलेजो त्यही मात्रै त हाम्रो त भित्रको इन्जिन हो त।
इन्जिनै बिगार्छ।
इन्जिनै सबै बिगार्छ। एउटा चाहिँ तपाईँको अब गाडीको फलामको इन्जिन त अब चाहिँ सर्भिसिङ गर्नुपर्छ टाइम टाइममा भनेको त हाम्रो त एउटा केही छैन नि, यहाँ त मुटु कलेजो सानो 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 इन्जिन त हो नि मान्छेहरूको।
भनेपछि यो इन्जिन त सखाप पार्दो रहेछ है हस्पिटलको डाक्टरले।
सखाप त अब यो औषधि भनेको त सबै पोइजन, त्यसले अब चाहिँ नसाहरूलाई अलिकति केही समय लट्याउने, अनि त्यसपछि मान्छेलाई अलिकति मस्तीमा ढालेर अब चाहिँ यसले चाहिँ औषधि विश्व भए जस्तो हो कि भनेर त्यो मात्रै बनाउने कि।
आउनु बिरामीलाई के भन्नुहुन्छ त्यसमा? आउन चाहने जति पनि हेरिरहनु भएको छ।
आउन चाहने बिरामीहरूलाई त अब यहाँ आएर तपाईँहरूले यहीँ बस्नुपर्छ, यति पैसा अब चाहिँ यहाँ चाहिँ अब लाख 1.5 लाख रुपियाँ तिर्नुपर्छ भन्ने पनि छैन। यहाँ आएर डाक्टर पुर्ण शाहीसित सल्लाह सुझाव लिएर गएर मात्रै घरमा गएर प्रयोग गऱ्यो भने पनि धेरै राम्रो हुन्छ।
त्यति चाहिँ सल्लाह सुझाव दिनुहुन्छ होइन?
हजुर।
डाक्टर साहब अन्तिममा के भन्नुहुन्छ?
होइन, सबभन्दा पहिला त उहाँलाई धन्यवाद दिनु पर्यो होइन।
है, कस्तो गजब बोल्नुहुँदो रहेछ।
उहाँले चाहिँ अब मलाई पनि यहाँ चाहिँ बार बार चाहिँ भनिराख्ने गरेको छ, अब मैले बाँकी जीवन हजुरकै यो चाहिँ मिसनमा अभियानमा म चाहिँ लगाउँछु भन्ने कुराहरूले मलाई उत्साहित गरिरहेका हुन्छन्।
मान्छे बचाऊ अभियानमा।
हो, त्यस पछाडि आभारी पनि छु। उहाँले चाहिँ अब मेरो यो अभियानलाई चाहिँ साथ दिन्छु भनेर चाहिँ अब अहिले चाहिँ ठुलो कुरा त उहाँले उहाँलाई ल्याएर चाहिँ बिहान चाहिँ 8 बजे त्यहाँ चाहिँ अब अपरेसन गर्नुपर्ने छ, अब त्यस्तो इमर्जेन्सी छ, 95% ब्लक भइसकेको छ, त्यत्रो चाहिँ हिम्मत गरेर उहाँलाई ल्याएर आउनु पनि सानो कुरा होइन नि त। भेरी सर्ट पिरियडमा बिहानको चाहिँ टाइम लिएको छ, एक त टाइम मिल्न नै कति मुस्किल भन्ने त्यहाँ त्यो किसिमको चाहिँ एउटा माहौल छ। उहाँ चाहिँ आज आएर भोलि बिहान त्यहाँ चाहिँ अपरेसनमा नलगेर आफ्नो फ्यामिली मेम्बरलाई सबैलाई कन्भिन्स गर्नु पऱ्यो नि त। त्यस्तो ब्लकेज भएर चाहिँ यस्तो इमर्जेन्सी भएको मान्छेलाई त्यहाँ चाहिँ अपरेसन गर्ने ठाउँमा नलगेर अन्तै चाहिँ दबाई पनि छुटाइदिने अनि त्यत्तिकै चाहिँ ठिक गरिदिन्छु भन्ने ठाउँमा चाहिँ विश्वस्त गराउनु पनि त त्यो पनि त एउटा चाहिँ आफूसँग चाहिँ त्यो त एउटा कला नै हो नि त त्यो। त्यसरी ल्याएर यहाँ आएर फेरि उहाँलाई पनि चाहिँ अब सँगै बसेर उहाँ नबसे पनि त फेरि उहाँ बस्दैन फेरि होइन। त्यो भएको हुनाले उहाँ बसेर नै यो चाहिँ हाम्रो यो मिसनलाई चाहिँ सफल पार्नमा त ठुलो उहाँको चाहिँ योगदान भयो नि त।
पक्कै पनि उहाँको एकदमै ठुलो योगदान छ। गजबले पनि आफ्नो कुराहरू प्रस्तुत गर्नुभयो। अब यो अभियानमा निरन्तर हजुर रोड जोडिरहनु होला, हामी सँगै हुनेछौँ। धेरै धेरै धन्यवाद हजुरलाई।